हामीले एउटा देशलाई अर्को देशको रूपमा प्रयोग गर्ने होइन, नेपालको बेनिफिटको लागि नेसनल प्रायोरिटिजहरू सेट गरेर इन्डियासँग चाहिँ कुन कुन कुरामा चाहिँ हामी कम्फर्टेबल हुन सक्छौँ, चीनसँग कुन कुन कुरामा कम्पेरिटिभली कम्फर्टेबल हुन सक्छौँ, यो कुरालाई चाहिँ राज्यले 1, 2, 3 बनाएर प्रायोरिटाइज गर्नुपर्छ। किनभने हामी चाहिँ समदूरी र समभावका साथ जति हामी परराष्ट्र नीतिहरूलाई व्याख्या गरे पनि अल्टिमेटली हामी पुग्ने के हो, नेपालको प्रायोरिटिज के हो भन्ने कुरा त नेपालले डिसाइड गर्ने होला। यस अर्थमा पनि अहिलेको भ्रमणलाई चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ र यो चाहिँ प्रस्थान बिन्दु बन्न सक्छ। यदि साँच्चीकै हामीले फरक तरिकाले काम गर्ने हो र नेपालको प्रस्पेरिटीको लागि छिमेकी राष्ट्रहरूको सहयोग लिएर हामीले काम गर्ने हो भने भारत सरकारसँग र नेपाल चीन सरकारसँगको जसरी अहिले भर्खर चाहिँ दुवै देशमा भएका भ्रमणले चाहिँ एउटा चाहिँ इँटा थपेको छ र मलाई लाग्छ यो सरकारले कसैसँग डिपेन्डेन्ट नभएर आफ्नो डिसिजन गर्न सक्ने अवस्थामा छ र यसलाई चाहिँ यो दुवै देशसँगको सम्बन्ध, विशेष गरी चीनसँगको सम्बन्धलाई पनि अलिकति फरक तरिकाले चाहिँ परिभाषित गरेर लान सक्यो भने डेफिनेटली आउँदा दिनहरूमा चाहिँ नेपाल र चीनसँगको सम्बन्ध फरक उचाइमा पुग्न सक्छ।